यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
सुखा भल दैवले नि गर्यो छलनी, मरिजाउँला गाउँले भाइ हो गइदिनु मेरो मलामी। त्रिपुराकोट मन्दिरमा सुनको गजुरा, औल भोट रिम्दै घुम्दै जुफाल बजार आइग्यौँ हजुर।
मायामा होइन, यो पापी ठाउँमा कति बस्नु। यो पापी शहरमा बस्यो भने मुखमा माखा घन्केर मरिन्छ। अब गाउँतिर फर्किने तर्ख गर्नु पर्यो।
यो मान्छे अस्तिको खाते होइन? ओ हेलो दाइ।
दाइ रे? कसको दाइ? कसलाई दाइ? को दाइ?
ओ हेलो दाइ, तपाईँको घर कहाँ हो?
कहाँ हुनु नि, यही सडकमा हो। खाने पनि यहीँ, सुत्ने पनि यहीँ।
ल हो र, यो सडकमा के खानुहुन्छ नि?
दाल भात तरकारी भनौँ भने अहिलेसम्म खान पाएको छैन। के खानु नि, भोकै बस्छु।
केही नखाए पनि मान्छे बाँच्न सक्छ?
हेर के त अहिलेसम्म त बाँचेकै छु, अब चाहिँ मर्छु होला।
मर्न चाहिँ कसरी मर्नु?
कसरी मर्नु नि, एउटा डोरी लिएर आउने, घाँटीमा बासो लाउने, मर्ने।
ल त्यसो भए एकछिन पर्खनु है।
ल कस्तो पारा केटो रहेछ, एकछिन पखै भन्दै पो गयो त।
दाइ लिनुहोस्।
डोरी तँसँग कसले मागेर डोरी लिएर आएको?
तपाईँलाई अघि डोरी लाएर मर्छु भने होइन?
चुप, जे पायो त्यही भन्दो रहेछ। हे भगवान्, मलाई यो संसारमा किन जन्म दियौ? हुँदा हुँदै अब यस्तो बच्चाले त हेप्न थाल्यो। उफ, खान नपाएको पनि कतिका दिन भइसक्यो। कसले के खान्छस् भनेर कसैले सोध्दैन। मेरो कर्म पनि यस्तै रहेछ भगवान्।
ए दाइ के भयो, के भन्नुभयो? दाइ हिँड्नुहोस् हाम्रो घर जाउँ। हिँड्नु न, हिँड्नु। आउनुहोस् न, आउनुहोस्। आउनुहोस् न, आउनुहोस्। आउनुहोस् न, आउनुहोस्। यहाँ आउनुहोस्।
अघि भर्खर मर भनेर डोरी ल्याएर दियो, अहिले त घरमै लिएर आयो। होइन, यो बच्चा को रहेछ?
अनि को हो नि? यो मेरो जेठो छोरो, यो मेरो कान्छो छोरो।
ए छोराहरू पनि ठुलै भइसकेछन्, अनि बाठो पनि रहेछ केटो।
जे छोराहरूले बेलैमा पाल्ने भए।
पाल्छ नि।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि?
कहाँ हुनु नि, परदेश जानु भएको छ।
ए बिचरा छोराहरू सानै रहेछ, दुःख निकै पाउनुभयो होला है।
अब दुःख त गर्नै पर्यो नि।
त्यो पनि हो, अहिले दुःख दिएपछि पछि सुख देलान् नि।
यो कान्छोले चाहिँ दुःख देला, तर जेठोले चाहिँ पाल्छ होला।
मलाई पनि त्यस्तै लाग्यो। फेरि कान्छो सानो पनि छ, बाटो पनि छ, तर यसले पनि पाल्छ होला।
खै के पाल्ला र, बाटो चाहिँ निकै बाटो छ।
त्यो त मैले थाहा पाइसकेँ।
अनि कसरी थाहा पाउनु भयो त?
कसरी हुनु नि, अघि मलाई मर भन्दै यी डोरी लिएर दियो, अहिले घरमै लिएर आयो।
ए हो र, अनि बिहे त भयो होला नि।
कहाँबाट हुनु नि, गाउँमा धन्नै धन्नै लप पर्न लागेको थियो, त्यही बिहे होला भनेर त होला नि बाउले मलाई मुगलान पठाउनलाई यो हालत बनाएको। अनि माकुरीलाई पनि हजुरआमाले पढ्न खान नदिएको। झन्डै झन्डै माकुरीसँग त बिहे भइसकेको थियो नि मेरो मायामा।
माकुरी भनेको को हो नि?
को हुनु नि, त्यही मेरो हुन नसके कि मायाले त हो नि।
होइन हो ज्याक, आज त तँ त निकै तातेर आछस् त।
तातेर आइनी सेलाएर नि किन चाहियो?
होइन के खुल्केको कुरा गर्छस् हौ?
मान्छे कता जान लागेको छ, कुन साइड गरेर हिँडेको छ, तिमीलाई चाहिँ कता भन्नुपर्छ?
हेतालको दाइ रहेछ, आफूभन्दा सानो भाइसँग कसरी बोल्ने हो भन्ने थाहा छैन।
अनि भाइ आफूभन्दा ठुला मान्छेसँग कसरी बोल्नुपर्छ थाहा छैन?
अनि के त दाइ, तिम्रो बोल्ने पारा यही हो त?
तिम्रो बोल्ने पारा यही हो त?
ए अझ के गर्छौ?
हो, के चाहिँ गर्न सक्छौ तिमी?
राम्रो राम्रो बोलेर त नहुने रहेछ। तैँले चाहिँ खोजेको के?
तैँले खोजेको चाहिँ के नि?
मैले खोजेको यो।
होइन हो, यहाँ त विश्वयुद्ध पनि चलेको के हो? के हेरेर भन्नु, गाउँतिर भन्न जानु पर्यो क्यारे। गाउँले हो, तल बेसीमा दुई पक्ष विश्वयुद्ध चलिरहेको छ, हेर्न आउनु है सबैजना। हाम्रो गाउँमा फुटबल प्रतियोगिता भइरहेको छ। फुटबल भनेको के हो थाहा छ?
होइन, के भनिरहेको छ हौ यसले? यो त पारी गाउँको राजु जस्तो देखिन्छ। ए राजु यहाँ आइज। होइन, यो फुटबल प्रतियोगिता भने चाहिँ के त?
ऊ देख्दैनस् भलिबल प्रतियोगिता भइरहेको?
त पनि अघि त फुटबल भनिरहेको थिएछ, अहिले के को भलिबल भनिरह नि?
ऊ देख्दैनस्, अघि खुट्टाले हान्दै थियो, अहिले हातले हान्दै थियो। खुट्टाले हान्ने फुटबल, हातले हान्ने भलिबल।
राजुले एकदम सही भनिरहेको रहेछ नि त सोल्टिना हो।
त्यो त हो नि र्याप, आज एकदम रमाइलो भइरहेछ।
अब यस्तो रमाइलो अन्त पनि गर्न जानुपर्छ, जाउ हिँड र्याप।
सोल्टिनीहरूले अहिले चाहिँ एकदम सही कुरा गरे क्या। ओइ राजु, तैँले चाहिँ फाइनल हेर्दै गर, हामी चाहिँ यस्ता यस्ता धेरै प्रतियोगिताहरू सुरु गर्नु छ क्या, हामी चाहिँ लाग्यो। ल जाउँ सोल्टिना हो। माकुरी त पुरै घाँस पो काटिरहेको छ त, आज पुरै सायद हान्नु पऱ्यो क्या। मङ्गाली के छ हौ हालखबर?
के हुनु नि, देखेको छैन सही त हो नि।
अनि घाँसको गाडी पुगेन भने?
पुगेको छैन, कहाँबाट पुग्ने, भर्खर त आएको।
अनि किन त घाँस काट्न आएको?
अब यस्तोसँग के कुरा गरिराख्नु? होइन, यसलाई मिठो बोली बोल्दैमा के फरक पर्छ र?
पख न, मलाई मिठो बोली बोलेर लत्थाउन खोजे होलास्, म चाहिँ लाटो कहाँ छु र? पख न, तँलाई मेरो पन्जामा कसरी पार्नुपर्छ मलाई मात्र थाहा छ।
ओइ र्याप, के सोचिरहेको?
सोल्टिनी पनि केही होइन भने के, तिमीलाई कति दुःख छ है भनेर सोचिरह नि।
यसलाई माया गरे जस्तो गरेर घाँस काट्न लाउनु पर्यो, अनि घर पनि पुऱ्याउन लाउनु पर्यो, मानिहाल्ला नि।
माकुरी के भयो, के सोचिरह?
र्याप, त मलाई कति धेरै माया गर्छस् है।
माकुरी माया त कति हो कति नि। माकुरी पनि मायामा पनि सरिया र गाउँले भने हुन्छ र भने।
र्याप, यहाँ आएर मेरो घाँस काट्देउन।
भइहाल्छ नि माकुरी, तिमीले भनेपछि जे पनि गर्न तयार छु क्या। कहिले?
र्याप, घाँसबारी पुग्यो कि जाम अब घर।
सोल्टिना पनि जाने त जाने, अनि यो भारी कसले बोक्ने त?
मलाई त्यत्तिकै टाउको दुखेछ क्या र्याप।
सोल्टिना पनि त्यस्ता टाउको दुखेको कुरा च्याट पारिदेऊ के, म छँदैछु नि यो भारी बोक्ने। ए ल हिँड जाउँ।
ऱ्याप, मलाई त हिँड्नै मन लाग्छैन क्या।
ए सोल्टिनी पनि यसको चिन्तै नगर के, पुरै समाधान मसँग छ। ल आऊ, यो पनि च्याट पारेको चल्दैन नि त। ल हिँड सोल्टिनी।
मान्छेले पनि के भन्ला छ्या।
ए मान्छे सान्छे च्याट गोली मार्देऊ के, सब समाधान। ऐ टुट्न पनि सक्छ कि सक्दैनौ, च्याट मार यार, let's go. जेसुकै जेसुकै भन्न देऊ सोल्टिनी।
बिस्तारै बिस्तारै। है बिस्तारै के।
ए सोल्टिनी यस्ता कुरा च्याट पार के। अब होइन होइन सोल्टिनी, तिम्रो घर कहाँ हो?
मम्मी मम्मी
कति टाढा के घर पनि?
ए मम्मी, मेरो घर अलिकति अब अलिकति गाह्रो भयो है तिमीलाई।
कति टाढा क्या सोल्टिनी, गाह्रो साह्रो च्याट पार्देऊ न म च्याट।
ल त्यो मान्छे बौलाएछ क्या।
ऱ्यापे त बाउलाई कि के हो, पुरै डोकोमा मान्छे बोकेर हिँडिरहेछ भाइ।
मलाई पनि त्यस्तै लागेको छ।
अँ।
होइन ए सोल्टिनी, तिम्रो घर आएन भने कि?
आयो कि आयो, अब अलिकति बाँकी छ कि, अलिकति बाँकी छ, अब अलिकति बाँकी छ।
अब घर पुगेर चाहिँ, अब घर
अब ऊ त्यो डाँडा छ नि, त्यो डाँडाबाट अलि उता, अनि त्योभन्दा अलि उता छ के।
अब घर पुगेर चाहिँ मलाई बोक्नु पर्छ नि सोल्टिनाले।
ए म किन बोक्ने?
ए किन बोक्ने रे, घर गएर च्यात्तो बिस्तारो हालेर बोक्नुपर्छ क्या मलाई है।
ए ल छिटो, ऊ त्यो डाँडा आइपुग्यो, ऊ डाँडा घर आइपुग्यो।
सोल्टिनाले बोक्छ नि घर गएर, च्याट पारेर बोक्नुपर्छ है मलाई। मैले यत्रो बाटो बोकिरहेको छु, मलाई यदि बोकेन भने त तिमीलाई फेरि पुरा स्याट पार्छु नि म।
बोक्छु क्या, बोक्छु म, बोक्छु बोक्छु, कति बोक्नु पर्ने बोक्छु।
पुरा गद्दाको बिस्तारा हालेर बोक्नुपर्छ।
गहिरो पऱ्यो ताल बुढेसकालैमा बस्यो माया जाल। गहिरो पऱ्यो ताल बुढेसकालैमा। होइन मुखिनी, के गर्नु लाग्छ?
नाच्दैछु।
यो मुखिनी बुढी पनि बुढेसकालमा साह्रै खट्टा गर्न जाने हो भने अब काम गर्दैछु नाच्दैछु पो भन्छ।
अनि थाहा भई भई किन सोधेको त?
त्यही पनि मुखिनीलाई कुन शब्दले बोलाउँ भनेर नि। अनि मुखिनी माकुरी त देख्दिनँ त।
माकुरीलाई देख्न त चाडपर्वै आउनुपर्छ झाँक्री बा।
होइन मुखिनी, अब बा चाहिँ भनिन हाल्न।
अनि गाउँघरकै बालाई मैले चाहिँ के भन्नु त?
अब अरूले बा भने नि बाजे भने नि तैँले चाहिँ नभन्न भाइ।
के भन्नु त?
अब के भन्नु नि, तेरो पनि बुढो छैन मेरो पनि बुढी छैन, अब तँ आफै बुझ्न।
भनेपछि अब तपाईँले बिहे गर्छु भन्न खोजेको?
अहिले पयाङ्ग दिन्छु अनि मुखिनीले कुरा चाहिँ बुझ्ने हो के?
के को कुरा बुझ्नु नि, यो पिण्ड खाने उमेरमा आएर बिहेको कुरा गर्न लाज लाग्दैन? फेरि यस्तो कुरा अरू गाउँलेले सुन्यो भने के भन्लान्?
के भन्नु नि मुखिनी, गाउँलेको काम त गाउने त हो नि। अब गाउँलेको कुरा सुन्दै जाने हो भने त जे पनि भन्न सक्छन् नि।
हेर झाँक्री बा, जेसुकै भन, तर यस्तो उमेरमा बिहेको कुरा चाहिँ नगर, फेरि नराम्रो होला तपाईँ र मेरो पनि।
मुखिनी पनि त्यत्तिकै रिसाउँछ भने अब जे गरे पनि तैँसँग गर्ने त हो नि। दुःख सुख राम्रो नराम्रो भनेकै तैँसँग गर्ने हो।
त्यो त हो नि झाँक्री बा। अब मङ्गलेको केही खबर आयो त?
खै मुखिनी, के खबर आयो भन्नु, के खबर आएन भन्नु।
किन र झाँक्री बा?
किन हुनु नि मुखिनी, यो मङ्गलेको यादले रात दिन पिरोल्छ, चिन्ता लागिरहन्छ। न मङ्गलले फोन गर्छ न केही गर्छ। किन हो किन हो, मलाई त आजभोलि मर्न मन लागिसक्यो।
ह्या झाँक्री बा पनि यस्तो मर्ने कुरा चाहिँ नगर्नु भने।
हेर मुखिनी, तिमीहरू भनेको त पानी माथिको ओभानो मात्र हौ। मङ्गलेको ठाउँमा तिमीहरू कहाँ पुग्न सक्छौ र? फेरि त्यो सानै छेउमा आमा बितेपछि त्यसलाई मैले यति दुःख गरेर हुर्काएको होइन।
झाँक्री बा पनि मङ्गलेको कति बिलोना गर्नुभएको?
अब चिन्ता नगर्नु, दसैँ पनि आउन लाग्यो। मङ्गलले अब चाडपर्व सम्झेर घर फर्कन सक्छ।
ल त म पनि जान्छु घरतिर, बाख्रा बाख्रा भोगाएर बिहा बिहा गरेर होला। ल।
ल ल ल।
आहा, कति राम्रो फुल है।
ओइ हाम्रो गाउँमा कस्तै ह्यान्डसम केटा छ नि, त्यसलाई पटाउनु पाए त।
पट्याएर के गर्ने नि, आजकलको केटाहरूको भरै लाग्दैन।
सबै केटाहरू त्यस्तो हुन्न बुझिस्।
ल ल, जेसुकै गर तेरो खुसी।
ल ल अहिले चाहिँ घर जाऊँ हिँड।
जाउँ जाउँ।
ए ओइ त्यो केटा यही बाटो आउँछ नि, म त्यहीँ कुर्छु है।
को केटा?
त्यो मलाई मन परेको।
ल ल, जेसुकै गर, म त गएँ है, मलाई हतार छ।
कञ्चन, म तिमीलाई कति माया गर्छु।
ए हो र, म पनि तिमीलाई त्यस्तै माया गर्छु नि।
तिम्रो लागि त म आकाशको तारा पनि झारिदिन्छु।
हो आकाशको तारा मात्रै।
हो नि, त्यहाँभन्दा अरू त के झार्नु छ र?
भन्छन् सबै छन्त्याली नानी फुल झैँ राम्री पग्रेको जवानी करखानी पर्छ बाहुन गाउँ। छन्त्याल बागी छोरी हो मन पर्छ भने चक्को माया लाऊ।
यति राम्री देखेकै थिइनँ म रातमा जुन झैँ घाम जस्ती दिनमा निसीतिरै पर्छ पुछरा। तिमी नै हौ घाम जस्ती दिनमा निसीतिरै पर्छ पुछरा। तिमी नै हौ।
चल यति है, कसैलेदेखि मार्छौँ।
ओके।
भन्छन् सबै छन्त्याली नानी फुल झैँ राम्री पग्रेको जवानी करखानी पर्छ बाहुन गाउँ। छन्त्याल बागी छोरी हो मन पर्छ भने चक्को माया लाऊ।
यति राम्री देखेकै थिइनँ म रातमा जुन झैँ घाम जस्ती दिनमा निसीतिरै पर्छ।
मलाई त खुब भन्थी त आजकलको केटाहरू मनै पर्दैन, आफू चाहिँ खुब मस्केर बसिरहेछ। के हो अघि त बाटोमा खुब मस्की मस्की बसिरहेको थिइस् त, मलाई त भन्थिस् त आजकलको केटाको भरै हुन्न भनेर।
त्यस्तो होइन कि? ला मोरीले त देखे क्या हो। ए देखे नि देखोस्।
हेलो, के छ डार्लिङ, कहाँ छौ तिमी?
यो दाइले सुन्नु पर्यो केटी पट्याउने आइडिया। तँ कहाँ जान लाग्यो?
जहाँ गए पनि तँलाई के मतलब?
ए त्यसरी नरिसाउन, तिमीसँग थोरै गफ गर्नु छ कि?
के गफ गर्नु छ र?
म गर्छु नि।
के गर्ने?
गफ।
सुई सुई बाटोमा हिँड्ने मान्छेले डिस्टर्ब गरिरहेछ।
मैले तिमीलाई गिफ्ट ल्याइदिएको छु एउटा।
के गिफ्ट हो नि? आहा, अन्डा, अन्डा है, अन्डा है, बल्ल खाइस्।
ए त्यसले भएन पनि, मसँग लामो पनि छ।
तेरो लामो तेरो।
ठिकै छ अर्को।
यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल, संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।